बल तान्ने बेला भइसकेको छ। बल लिएर आइरहेको, सुँगुर लिएर आइराखेका छन्। अब बल तान्ने तयारी कार्यक्रम भइराखेको छ। अब हेरौँ कसरी तान्दो रहेछन्। अब चाहिँ मुखियाले लिएर आउनु भएको छ। मुखिया चाहिँ पूजाको लागि तयारी गरेर आउनु भएको छ। अब बल तान्नेको तयारी भइराखेको छ। 2080 सालको यो भूमे पर्वको यो बल तान्ने कार्यक्रम भइराखेको छ। अनि एकछिन पछाडि नृत्यतिर पनि जानेछौँ। ले बल तानेको कसरी तान्दो रहेछन् बल भन्ने विषयमा हेरिदिनु होला लास्टसम्म। लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अब मनाएर त्यसपछि बल तान्न सुरु हुनेछ। हेरौँ कसरी तान्दो रहेछन् बल, अन्तिमसम्म हेर्नुहोला। अब चाहिँ यसलाई तानेर चाहिँ पुरै गाउँ घुमाउनु पर्ने हुन्छ, त्यसैलाई बल भन्ने गरिन्छ। अब लेकदेखि नाचो लिएर पारी चाहिँ नाच्ने आँगनमा आइसकेको छन् नचारीहरू, पारी नाचिराखेको छन्, हेर्न सक्नुहुन्छ। अब हामी त्यहाँ पनि जानेछौँ। अब त्यहाँ आँगन टेकिसकेपछि अब चाहिँ बल तान्ने सुरु भइसकेको छ। घरको धुइसो अनि लिएर यहाँ चाहिँ चढाउनु पर्दो रहेछ। यहाँ चाहिँ घरको धुइसो अनि मकैका खोस्टाहरू लिएर चढाएका छन्। यहाँ चाहिँ धुप हालेर देवी पूजा गरिराखेका छन्। धुप हाल्ने कार्यक्रम सुरु भइराखेको छ। अब एकछिनपछि बल तान्छन्, राम्रोसँग हेर्नुहोला। एकछिन यहाँ चाहिँ धुप हालिराखेका छन्।
रेखा जार होङ्गो पनि फ्री।
धुप हालेर
होङ्गो रेखा जाने।
अब चाहिँ पुजारीहरूले र मुखिया र पुजारीहरूले धुपहरू
खास यार दिङ्गो सिधा तापुरे
ल, धुप हालिराखेका छन्, हेर्न सक्नुहुन्छ। पुजारीले धुप
नाखा कुकिन ताटु बाजु जाम जाम कुकिन ताटु नो फेरि होङ्गो।
पुजारीले सुँगुरलाई पानी हालिराखेको छन्। अब बल तान्ने सुरु भइसक्यो। पानी हालिराखेका छन्। अब बल तान्ने सुरु भइसकेको छ। कसरी तान्दो रहेछन् हेर्नु होला राम्रोसँग। बल तान्ने सुरु भइसकेको छ। देवी शक्ति राखेका छन्।
डाक्टर पनि अन्न
मान्यो मान्यो मान्यो।
हात फेर नै माताइ हो, एकदम ताकत छ त।
बल तान्ने सुरु भइसकेको छ। बल तान्ने सुरु भइसकेको छ।
सक्नुहुन्छ बल तानेको।
डुब्ने। चल चल चल।
ल हेर्न सक्नुहुन्छ बल तानेको, एउटा खिचिरहेको छ है।
ए राउन्सके राउन्सके पारी।
हेर्न सक्नुहुन्छ
हजार मिन्दुके नो हजार मिन्दुके आख्यो।
बल तान्दा चाहिँ डोरी फुस्किएको छ, तर बल तान्ने मान्छेले फर्केर हेर्नु पर्दो रहेनछ। ए बल तानिरहेछन्, पुरै गाउँ घुमाउनु पर्छ बल तानेर। यो चाहिँ खरानी धुइसोहरू पनि फालिराखेका छन्। यो खरानी धुइसो फाल्नुहुन्छ नि आमा, यो के को लागि हो खास?
हजुर, यो बलको लागि।
बलको लागि नि। यो फालेपछि फाल्नुको कारण केही होला?
त्यो बर्खा पानी पहिरो नओजर्ने,
ए यो फालेपछि पहिरा ओझर्दैन पानी।
ओजरेर भन्छन् त्यो सबैले मनान्छन्, सबैले उ गर्छन्, के अरे उदित दादा
यो सबैको अनि दुईसो खरानी चुलाको खरानी फाल्छन् मान्छेहरूको धुइसो
ए यो बल तानेर यो खरानी धुइसो फालेपछि सबैको गर गौराहरू फाल्ने,
जान्छ गरे
पहिले
बर्खा बाढी पहिरो नआओस् भन्नलाई है।
साका पुर्खाबाट ऊ
राम्रो हुन्छ गरे।
ए ए त्यसको लागि हो होइन?
सिर्जिएको के हो,
ए यो पुरै गाउँ घुमाउँछन् होइन?
त्यसको लागि। अब साका
अहिले पहिलादेखि त अरू खेरी र नाङ्लोमा खरानी त्यो बेच्छु, अहिले त नफाल्ने गरेर भन्छन् नि, सिस्टमै अर्कै बनाएको छ।
आज त अल्मुनियम छैनन्।
अहिलेको सिस्टम यो त पुरानो परम्परा होइन।
अनि अब फोहोर मैला हुन्छ भनेर कता कता।
हामी त अझ नमरन्जित अब यो त छोडेन भयो।
छोड्नु पनि भएन आफ्नो संस्कृति। ल हुन्छ है त, म तल जानु। हेर्न सक्नुहुन्छ। ए यहाँ पनि रहेछ बुवा, जस्तै यो खरानी धुइसोहरू फाल्नुहुन्छ नि, यो खास के को लागि हो?
यो जाग्रे बसाल्ने केही उता उता गरेको त्यो गरौँ गौना फाल्ने गरी
ए यो बल तानेपछि यो धुइसो खरानी फालेपछि गर गौरा जान्छ।
गरौँ जाने
ए यो फाल्न सबै गाउँको गाउँभरिको होइन?
गाउँभरिको
ए हस्,
नफाल्ने भने उता चौधवा नौधवा फाल्नुपर्छ।
ए हजुर
यो पछि यो गरह गौना फाल्ने जागिर बसाल्छन् केही शास्त्रहरू।
हजुर। ए
ए जाउँ हो खसेर बिसाना गुमाइस रन्ना। उता के हो त लेपन आनिस डर क्या होता। ए नाइटर लाग्नै मासा इसको नै। पहिरा ताडी।
पहिरा आउँछ भनेर खरानी धुइसो फालेको हेर्न सक्नुहुन्छ। बल तान्नेहरू सुँगुर तानेर त्यहाँ पुर्याइसकेका छन्। यो हेर्न सक्नुहुन्छ, सुँगुर यसरी तानिरहेछन्। यसैलाई भन्छन् बल तान्ने, बल सङ्क्रान्ति भनेको ए बल तान्ने सुँगुरलाई तानेर बल तान्ने भन्ने परम्परा रहेको छ। अनि घरको धुइसो खरानीलाई फालेर गरगौरा, गाउँको गरगौरा फाल्ने, बर्खा पानी भल भएले पहिरो पानी नलरोस् भनेर यो पुरानो परम्परा चलिआएको रहेछ। यो महतको भूमे गाउँपालिकाको 6 नम्बर वडा महतवासीको यो चलन हो। हेर्न सक्नुहुन्छ। यसलाई पुरै गाउँ घुमाएर लगिराख्नु भएको छ। अगाडि के के हुन्छ म तपाईँलाई देखाउनेछु, हेर्दै गर्नुहोला। ऊ माथितिर पनि खरानीहरू फालिरहेका छन्। खरानी धुइसोहरू, घरको पुरानो धुइसो खरानीहरूलाई फालेर गर गौराहरू चाहिँ टार्ने चलनमा ऊ माथि गाउँदेखि पनि फालिराखेका छन्। र यसपछि म माथि नाच्ने लेक गएर आएका नचारूहरूलाई पनि म देखाउनेछु। माथि नाचिराखेका छन् आँगनमा, हेर्नुहोस् तल तानेर लगिराखेका छन्। यो गाउँदेखि धेरै तल घुमाएर गरगौरा चाहिँ धेरै तल लगिसके। गाउँ यता माथि छ भने गाउँदेखि धेरै तल धेरै तल खोला पुग्न थालिसकेका छन्। कहाँसम्म जाँदो रहेछन् मलाई पनि थाहा छैन यो बारेमा, हेर्दै जाउँ। गाउँदेखि बल तानेर अब अन्तिम यहीँनिर हो, यहीँसम्म पुर्याउँदो रहेछन्।
अब यहाँ के के गर्दो रहेछन् यहाँको ऊ पनि हेरौँ है त। यहाँसम्म तानेर के के गर्दो रहेछन् हेरौँ। अब यहाँ के के गर्दो, यहाँ पनि के, यहाँ पनि पुजारीले पानी हाल्ने कार्यक्रम हुँदो रहेछ। यहाँ पनि पुजारीले पानी हाल्ने। अन्तिम गाउँदेखि लास्ट पोइन्ट यहीँ रहेछ। जिउँदैछ कि मरेको छ?
मरेछ
अब
अब यहाँ ल्याइसकेका छन्। अब के गर्दो रहेछन्, यहाँ काट्छन्। अब यहाँ चाहिँ यसलाई बलि दिँदो रहेछन्। यो चाहिँ गाउँको पुरानो परम्परा, मगर समाजको आज बल सङ्क्रान्ति बल तान्ने भन्ने चाहिँ पुरानो परम्परा यस्तो हुँदो रहेछ।
उखुइ गातो जिन्दा अझ किन 1000 रुपियाँ मिन्दु किन किन टेन्सन गर 1000 रुपियाँ त मिन्दु के उखुइ अझ सम्म
अब यहाँ चाहिँ अब धार धुप पनि गर्छन् कि यहाँ के गर्छन्, धुप पनि हाल्छन् यहाँ। अब यहाँ धुप हालेर देवी ठकार्ने त होला होइन, देवी ठकानेर अब चाहिँ बर्खामा पानी भल पहिरोले क्षति नगरोस् भनेर चाहिँ यो परम्परा छ।
चनो छोटको चिटबे
हिजो 31 गते नाच्दै लेक गएर लेकमा नाचेर माथि लेकमा झारधुप गरेर देवी शान्ति गरेर फर्किसकेपछि यो चाहिँ बल तान्ने कार्यक्रम हुन्छ।
काट्ने खै पुजारी पहिले दुबु साप हो।
त्यहाँ चनो जैते
साल बल तान्दा लिएको डोरीहरू हेर्न सक्नुहुन्छ यहाँ। यो प्रत्येक साल यहीँ लिएर ध्वजा लगाएर पूजापाठ गरेर यहीँनिर डोरीहरू यहीँ फालेको हेर्न सक्नुहुन्छ। प्रत्येक वर्षको यो चाहिँ जेठ जाने असार आउने यो सङ्क्रान्तिमा बल सङ्क्रान्ति भन्छ यसलाई। बल सङ्क्रान्तिमा यो चाहिँ गर्ने चलन परम्परा मगर समाजको यो परम्परा भनेर पहिरो पानी नजाओस्, कुनै क्षति नहोस्, गरगौरा नआओस्, यस गाउँलाई देवीले शान्ति गरून् भनेर चाहिँ देवीलाई भोग दिने यो चाहिँ चलन प्रचलन रहेछ।
पहिरो यताउता नजाओस् भनेर अब
देवीलाई धुप दिइराख्नु भएको छ। सबैलाई राम्रो होस्, शान्ति गर्नु, रक्षा गर्नु भनेर चाहिँ धुप दिइराखेको छन् देवतालाई। अब भोग दिइराखेका छन्। अब हेर्न सक्नुहुन्छ। एकछिन है त।
कसम रो।
ए देवीलाई भोग दिएर टाउको पनि यहीँ चढाइराखेका छन्। अब यसको अर्को पार्ट हेर्नु होला, नृत्य भइरहेको छ माथि, नृत्यको भिडियो चाहिँ मैले अर्को पार्टमा हाल्नेछु। अहिले चाहिँ देवीलाई भोग दिइसकेका छन्। तान्न आएका साथीहरू यहाँ बस्नु भएको छ। यो चाहिँ यो बल खास बल तान्नुको खास कारण के हो तपाईँले भनिदिनुहोस् त स्पष्ट गरेर।
यो बल तान्नुको खास कारण चाहिँ पहिलेको पुर्खाहरूको रीतिरिवाज अनुसार चाहिँ हाम्रो यो भल पहिरो त्यो नजानको लागि खास कारण यही हो।
हजुर, ए भल पहिरो नजानको लागि यो चाहिँ प्रत्येक वर्षको यो चाहिँ बल सङ्क्रान्तिमा हो होइन?
हजुर, नजाने। हजुर, बल सङ्क्रान्तिमा।
ए हजुर।
भल पहिरो नजाओस् भनेर भन्ने पूजा मनी मनाइ गर्ने
ए पूजा के को गर्नुहुन्छ, देवीको हो कि?
यो देवीको हो यो
ए माथि लेखमा चाहिँ जस्तै झारधुप गर्छन् नि, त्यो पनि देवीकै हो नि?
देवीको।
देवीको, सबै देवी।
ए यो चाहिँ भूमे गाउँपालिका 6 महतको मगर समाजको यो पुर्खादेखि चलिआएको चलन, बल सङ्क्रान्तिमा बल तान्ने अनि देवीलाई पूजा गरेर बर्खामा भल पहिरो नजाओस्, क्षति नहोस्, कसैलाई गरगौरो नलागोस् भनेर चाहिँ यो गर्ने चलन चलिआएको छ।
अब के पनि मामिले
र अब यसको अर्को पार्टमा भूमे नाच पर्वको बल नाच चाहिँ भूमे बल पूजा नाच चाहिँ मैले अर्को पार्टमा ल्याउँछु।
मलाई खर्तरी वार्ता अरू छ्याङ मामिले न अब
यसको पार्ट चाहिँ हेर्न नबिर्सिनु होला र लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला र यो भिडियोलाई अन्य अन्य ठाउँको समाजहरूलाई पनि देखाउनको लागि सेयर चाहिँ अनिवार्य गरिदिनु होला भन्दै अर्को पार्टमा चाहिँ तपाईँहरूसँग नृत्य एकदम भयङ्कर ठुलो नृत्य भइराखेको छ माथि। त्यो नृत्यको अर्को पार्ट लिएर आउनेछु। तबसम्मलाई बिदा चाहन्छु। हवस् त, नमस्ते,